चिप पपुलिटीको रूपमा चाहिँ सरकार गएको छ। मान्छेलाई थुन्ने, मान्छेलाई चाहिँ उ गर्ने, भ्रष्टाचारमा मुद्दा लाउने, प्रमाण छ कि छैन थाहा छैन। तर हाम्रो मेन्टालिटी के भइदियो भने, तल चाहिँ के भइदियो भने, अब फेरि सरकार भनेको कस्तो रहेछ भने जनताको प्रतिबिम्ब रहेछ। प्रतिबिम्ब हुँदाखेरि जनता जस्तो खुसी, जनतालाई जस्तो खुसी हुन्छ सरकार त्यसरी काम गर्ने रहेछ। अहिले त फेसबुकको जमाना, लेख्छ फलानालाई थुन्यो भनेपछि जनता खुसी, फलानाको घर भत्काइदियो भनेपछि जनता खुसी, फलाना ठाउँमा डोजर लगायो भनेपछि जनता खुसी। अब त्यसको चाहिँ के छ त, त्यसको चाहिँ भित्री उसमा चाहिँ गैर कानुनी छ कि कानुनी छ कि के छ कि भनेर जनताले चाहिँ नबुझ्ने रहेछ। अब जनता त्यस्तो खालको नेगेटिभ भइसक्यो।
राष्ट्रिय गौरवका आयोजनाहरूको हकमा हामीले स्थलगत भिजिट गर्नुपर्छ जस्तो लाग्छ मलाई। ती योजना राष्ट्रिय गौरवका आयोजनाहरू नेपालमा अलपत्र परेको, समयमा बजेट निकासा नभएर हो कि अथवा प्राविधिकहरूको अभावको कारणले हो कि त्यो प्राविधिकहरूले गर्नुपर्ने सुपरभिजन नभएर हो कि ठेकेदारहरूको लापरवाहीले हो कि यो के अरे यो PPMO भन्छ त्यो के अरे यो सार्वजनिक खरिद ऐनले मार्ग प्रशस्त नगरिदिएर एउटा उनीहरूका नीति नियमहरू अवरोधको रूपमा भएर पो हो कि राष्ट्रिय गौरवका आयोजनाहरू भनेको बेलामा सम्पन्न नभएको, अलपत्र परेको, अधुरो रहेको अवस्थामा हामीले स्थलगत भ्रमण गरेर निरीक्षण गरेर त्यो आयोजना सम्पन्न नहुनुको कारण पत्ता लगाएर त्यसको रुट कज के हो, त्यो रुट कज के हो त्यो पत्ता लगाएर सरकारलाई हामीले सल्लाह, मान्य ग्याल्छेन शेर्पाको शब्द सापट गर्दै निर्देशन भनेपछि अलिकति डोमिनेटिङ क्यारेक्टर देखायो भन्ने महसुस गर्छन्, उहाँहरूलाई सजेसन हाम्रो विनम्रतापूर्वक यो सल्लाह सुझाव ग्रहण गर्दिन हुन भनेर सरकारलाई भन्यो भनेदेखि अलिकति सफ्टनेस देखाउने उहाँहरूमा प्रवृत्तिको विकास हुन्छ।